So last time we left here है। अस्ति हामीले के कुरा गरेको थियो, कसरी स्कोरिङ दिन्छ भनेर थोरै डिस्कस गऱ्यौँ होइन। को कोले क्लास लिएको छैन, I hope you have refer to the video. Video पनि छैन, भर्खरै जोइन भएको छौ भने चाहिँ आज जे जे म सिकाउँछु त्यसमै फोकस गर ल। जति बुझ्न सक्छ बुझ, if not बुझेन भने चाहिँ प्लिज क्वेसन सोध। जस्तै अस्ति एकदमै एकदम सर्ट एन्ड स्विटमा रिभाइज गर्दा हाम्रो स्पिकिङ कसरी इभ्यालुएट गर्छ भनेर हामीले डिस्कस गरेको थियौँ, जसमा टास्क अचिभमेन्ट एउटा पर्छ भनेको दिएको क्वेसन, सोधेको क्वेसनमा तिमीले आन्सर गरेको गरेन भनेर चेक गर्छ। ग्रामर हेर्छ, भोकाबुलरी हेर्छ, फ्लुएन्सी हेर्छ, प्रनाउन्सिएसन हेर्छ अनि लिङ्क एन्ड प्रोग्रेसन हेर्छ, यतिवटा चिज हेर्छ। अनि हामीले चाहिँ टास्क अचिभमेन्ट त बुझिहाल्यो है, यसको अलिकति थोरै है, कोही कोही स्टुडेन्टलाई मिसकन्सेप्सन हुनसक्छ। टास्क अचिभमेन्ट भनेको चाहिँ you were able to answer the question asked by the examiner. एक्जामिनरले सोधेको क्वेसन तिमीले आन्सर गर्न सक्यौ भने टास्क अचिभमेन्ट भयो, लाइक टास्क चाहिँ अचिभ भयो भन्ने बुझिन्छ है। तर एउटा कुरा भन्छु म, सपोज तिमीलाई क्वेसन सोध्यो अरे है, who is your favourite international celebrity भनेर सोध्यो अरे है। युजली यस्तो क्वेसन सोध्दैन, तर डिस्क्राइब इमेजमा सोध्न सक्छ। Who is your favourite celebrity भनेर सोध्यो अरे है। अब तिमी चाहिँ सोच्न थाल्यो अरे, ओइ मेरो त कुनै पनि इन्टरनेसनल सेलिब्रिटी फेभरेटै छैन, कोही पनि छैन यार मैले चिनेको, नेपाली सोधे भए हुन्थ्यो, ला अब यसलाई के भन्ने, यस्तो भन्ने सोच आउँछ। अनि आन्सर नदिने चाहिँ होइन ल। What they are trying to check is if you can understand the question, question बुझ्छ कि बुझ्दैन, कम्युनिकेट गर्न सक्छ कि सक्दैन इङ्ग्लिसमा भनेर हेर्न खोजेको हो नि त। यो एकदम सिम्पल कुरा है, कोही कोहीले चाहिँ मिसकन्सेप्सन हुनसक्छ, त्यही भएर मैले यो कुरा भन्न जरुरी ठाने होइन। जस्तै who's your favorite, FAVORITE जान्छ होला है, यो अमेरिकन र ब्रिटिस इङ्ग्लिस हो। Okay, who is your favorite international celebrity सोध्यो अरे। अब तिम्रो छैन भने to be honest I never watch English movies and any other programs in any international, about any international country running in any international country whatsoever. So I don't have one. तिमीलाई who is your favorite international celebrity सोध्यो अरे, ला म त खासै इङ्ग्लिस मुभिज नै हेर्दिनँ, न म कुनै इन्टरनेसनल प्रोग्राम्सहरू हेर्छु, त्यही भएर मेरो छैन भन्नु पनि आन्सर दिनु हो नि त। त्यही भएर उनीहरूले तिम्रो आइक्यू चेक गरिरहेको हुँदैन ल, तिमी आन्सर दिन सक्छौ कि सक्दैन मात्रै हेरिरहेको हुन्छ। इङ्ग्लिसको क्वेसन बुझ्छ, आन्सर दिन सक्छ। सपोज टेल मी अबाउट फेरि सबै क्वेसनमा यस्तो गर्ने चाहिँ होइन होइन। I just want to make you understand a concept. So what's your favorite, so which dish would you recommend to a tourist visiting your country भनेर सोध्यो अरे। I don't know if I would recommend any dish, I don't know about it. यसरी भन्नु पनि आन्सर दिनु हो नि त। ओ यसले त भन्दै भनेन डिसको नाम भनेर तिमीलाई स्कोर नदिने हो त, होइन नि है। एक क्वेसन बुझेछ, उसलाई थाहा नै छैन के रेकमेन्ड गर्ने भनेर त्यसरी हेर्छ नि त है। त्यही कन्सेप्ट मात्रै बुझाउनु खोजेँ यो भनेर। I hope you understood है। हामीले यसलाई टेस्ट जसरी लिनु हुँदैन है, टेस्ट त हो है, फेरि टेस्ट जसरी लिनु हुँदैन भनेर फेरि अर्कै बुझ्ला तिमीहरूले। What I mean to say is यसलाई हामीले दुईजना बिचको कन्भर्सेसन भइरहेको हो भनेर जस्तो लिनुपर्छ है। त्यसरी लियो भने त एक नर्भसनेस पनि हुँदैन, अनि अर्को तिम्रो त्यो एक्जामवाला प्रेसर पनि दिमागबाट हटेर जान्छ, किनकि कोही कुहिरे तिमीसँग जुममा बोल्न आइरहेछ अनि दुईजना कुरा गर्नुपर्ने हो भन्ने मेन्टालिटीले चाहिँ बोल्नुपर्छ ल। ओके, टास्क अचिभमेन्टको बुझ्यो होला।
जस तिमीले सोधेको क्वेसन आन्सर गर्छै गर्दैन भनेर चेक गर्छ यो पार्टबाट। अनि यो मैले धेरैचोटि भनिसकेँ, but some of you are new here, that's why I would repeat this. तिमीलाई आइक्यू रिलेटेड कहिले पनि क्वेसन सोध्दैन, एकदम जेनरल इङ्ग्लिस रिलेटेड मात्रै सोध्छ। थाहा छैन भने थाहा छैन, तर I don't know मात्रै भन्यो भने अब इङ्ग्लिस नबुझेर I don't know भएको हो कि तिमीलाई टपिकको बारेमा इन्फर्मेसन नभएर I don't know भएको हो कि तिम्रो इन्ट्रेस्ट त्यो फिल्डमा इन्ट्रेस्टै नभएर I don't know भएको कि, त्यो त क्लियर हुँदैन नि त। त्यही भएर एक्जामिनरलाई क्लियरली चाहिँ भनिदिनु पऱ्यो। Suppose what kind of sports program do you watch on TV भनेर सोधेँ, I don't know भन्न मिल्यो त? अथवा what do you think about your president भनेर I don't know मात्र भन्दै त भएन नि त। I don't know because I'm not into politics and stuff. If you ask me something related to art, movies, I can answer perfectly. But politics, I'm not interested in that at all. यसरी भन्नु चाहिँ पर्यो ल। त्यहीँबाट इङ्ग्लिस देख्छ उनीहरूले अनि त्यही अनुसारको स्कोर चाहिँ दिन्छ। ओके, हामी चाहिँ आज सेन्टेन्स स्ट्रक्चरको कुरा गर्ने भनेको थिएँ लास्ट टाइम। अनि मैले ओपन अप पनि गरेको थिएँ by the way. Yes, here's something. हो, हामीले कम्प्लेक्स सेन्टेन्सको बारेमा थोरै कुरा गरेको थिएँ। कम्प्लेक्स सेन्टेन्स भने कस्तो सेन्टेन्स भनेको थियो? जुन सेन्टेन्समा दुईटा भन्दा अथवा दुई अरू दुईटा भन्दा बढी इन्फर्मेसन हुन्छ अनि एउटा चाहिँ डिपेन्डेन्ट क्लज हुन्छ भनेको थिएँ। अब यो क्लज भने के हो भन्छ भने यसरी बुझ है। हामीले लास्ट टाइम यो सेन्टेन्स इक्जाम्पल ल्याएको थियौँ, एउटा चेन्ज गरिदिउँ न, जस्तै because I was late, I woke up late, I couldn't attend the class. अब यो सेन्टेन्समा के छ? हामी लास्ट टाइम कुरा गर्दा के भनेको थियो? एउटा डिपेन्डेन्ट हुन्छ, एउटा इन्डिपेन्डेन्ट हुन्छ है। जस्तै यो सेन्टेन्समा कुन चाहिँ डिपेन्डेन्ट छ भन त? जो जो लास्ट टाइम क्लास लिएको थियो, I hope you understood. यो सेन्टेन्समा दुईटा इन्फर्मेसन छ, एउटा म ढिलो उठेँ, एउटा मैले क्लास अटेन्ड गर्न पाइनँ, दुईटा इन्फर्मेसन छ नि। एउटा इन्फर्मेसन चाहिँ डिपेन्डेन्ट छ अर्कोमा, जस्तै because I
यो because I work.
up late, yes, very good है तपाइन्द्र है। Okay, so because I woke up late, म ढिलो उठेको कारणले मात्रै भनेर यो त कम्प्लिट इन्फर्मेसन छ त। म ढिलो उठेको कारणले गर्दा मात्रै भन्यो भने त के हो के हो, अझ आधी कुरै भएको छैन नि त, कम्प्लिटै भएन नि। अनि यो चाहिँ यसले चाहिँ कम्प्लिट गर्छ कुरा। सो यो इन्डिपेन्डेन्ट, यो आफैमा पनि मिनिङफुल छ। I couldn't attend the class, यो मैले भनेँ भने बुझ्छ नि, म क्लास जानै पाइनँ यार भनेर भन्यो भने अर्कोले बुझ्छ नि, ए यो क्लास गएन छ, फुल इन्फर्मेसन छ नि। तर म ढिलो उठेको कारणले मात्रै भन्यो भने त के अझै भन्न बाँकी छ यार भन्ने भयो नि त। त्यही भएर यो दुईटा चाहिँ यो डिपेन्डेन्ट छ यसमा। यसरी सेन्टेन्स बनायो भने चाहिँ कस्तो सेन्टेन्स बन्छ अरे? कम्प्लेक्स सेन्टेन्स बन्छ है। अनि हामीले स्कोर राम्रो ल्याउनलाई स्पिकिङमा कम्प्लेक्स सेन्टेन्सेसहरू एकदम धेरै खाले युज गरेर देखाउनुपर्छ है। अब अलिअलि वेज छ ल, जस्तै एकदमै सिम्पल, यो चाहिँ सबभन्दा basic form of complex sentence हो है। सबअर्डिनेट क्लज भन्छ, जस्तै वेयर, which, हुम, हुहरू जोडेर इन्फर्मेसन थप्छौ भने चाहिँ एउटा एकदम basic way of making a complex sentence. जस्तै यहाँ हेर ल, suppose where do you live भनेर सोधेर, हुन त है इन्ट्रोडक्सनको स्कोर दिँदैन, त्यही पनि I'm just using this as an example. Where do you live? I live in सानो गाउँ। The place where I live is best for the children. For children. There are many open spaces where they can play after school. हेर न, वेयरले मैले अब ठाउँलाई हामी वेयर जोडेर भन्न सक्छौँ नि है त्यसको बारेमा। यसरी चाहिँ इन्फर्मेसन एड गर्छौँ। विच चाहिँ थिङ्समा युज गर्छौँ, हुम हु चाहिँ पिपलमा युज गर्छौँ।
थिङ्स अथवा इन्फर्मेसन जोड्न पनि युज गर्छ है, टु एड इन्फर्मेसन। जस्तै तिमीलाई वेयर I अब वेयर जान्छ चल्छ। Do you like watching movies भनेर सोध्यो भने, yes, I'm a big fan of watching movies and the place where I go to watch movies the most is QFX at Civil Mall. Where use गरेँ नि इन्फर्मेसन एड गर्नलाई। सिम्पल कुरा हो है, तर कतिजनाले आन्सर दिँदा युजै गरिरहेको हुँदैन, त्यही भएर हाइलाइट गरिदिएको ल है। Which, where, हुमहरू युज गरेर आफ्नो आन्सरलाई लम्बाउन सक्छौ, प्लस कम्प्लेक्स बनाउन सक्छौ इन्फर्मेसनलाई। अरू छ टाइम फ्रेम थपिदिएर है, जस्तै whenever, when, while, before, after यस्तोहरू युज गरेर। जस्तै यो अलि okay, will practice using this ल। यो चाहिँ एकछिन ल, यसरी बुझ ल, मैले तिमीहरूलाई कन्सेप्ट बुझाउँदैछु अनि यसरी यसरी युज गर्न मिल्छ भन्दैछु, त्यही भएर हामी इन्डिपेन्डेन्ट सेन्टेन्सहरू बनाइरहेछौँ, भनेको एक एक सिङ्गल सेन्टेन्स। पछि अलिकति लामो कुरामा चाहिँ अप्लाई गरौँ ल यो सेम चाहिँ। अहिलेलाई अहिले ओपन अप है। जस्तै हामी यसको लागि चाहिँ टपिक के राखौँ भनेपछि सोसियल मिडिया राखौँ है त। हामी सोसियल मिडिया टपिकमा यो वर्ड्सहरू युज गरेर सेन्टेन्स बनाउँछौँ है। जस्तै म स्टार्ट गर्छु, whenever I am free, I chat with my friends on Facebook. यहाँ हेर न, यहाँ पनि whenever I am free, यो डिपेन्डेन्ट छ, यो इन्डिपेन्डेन्ट छ, कम्प्लेक्स सेन्टेन्स बन्यो है। त्यस्तै गरी when, while, before, after यसरी बनाउन सकिन्छ कम्प्लेक्स सेन्टेन्स। ल when use गरेर प्रतिमा है, you will try making a sentence ल, सोसियल मिडिया रिलेटेड केही कुरा हुनुपर्छ। प्रतिमा, अल्मी, Okay, when use गरेर सोसियल मिडिया रिलेटेड केही कुरा जेसुकै भओस् है, Social media, communication.
Okay, sir. When I feel bored, I used to look social media.
हो, यसरी नै सिक्न चाहिँ सिकिन्छ पख ल। Look social media, okay, एउटा कुरा ल प्रतिमालाई, युज टु कुन बेला युज हुन्छ भन त, अरूले भन त। यो मैले धेरैचोटि भनिसकेँ तर प्रतिमा थिएन त्यति बेला I guess है। अभ्यस्त भूत भनेको सुनेछौ? युज टु भने पहिला गर।
पहिला गर्थ्यो, अहिले गर्दैन।
हजुर हो। अनि युज टु गर्न, when I feel bored I use to look social media. अहिले चाहिँ के गर्छौ त बोर हुँदाखेरि? त्यहाँदेखि लुक हुँदैन ल, लुक भने हेर्नु हो, म सोसियल मिडिया हेर्छु, हेर्छौ कि चलाउँछौ? नर्मली है, I use social media when I feel bored, I use social media हुन्छ ल। युज टु कुन बेला लाग्छ बुझ्यो प्रतिमाले?
I-
है, suppose I use to play during my free time when I was a child, अहिले खेल्दैनौ भने। अब है, अथवा युजको सट्टा अरू गरी पनि भन्न मिल्छ है। जस्तै अब when I feel बोर्डलाई, bore भनेको सिम्पल वर्ड भए हुन त it's a good word. एकचोटि ल यो पनि गरौँ, सँगसँगै लगौँ। भोक्याबुलरी है, तिमीहरूको भोक्याबुलरी पनि स्कोर दिन्छ। भोक्याबुलरीमा मैले अस्ति के भनेको थिएँ, अलिकति अनकमन वर्ड युज गर्न ट्राई गऱ्यो भने अलिकति बेटर स्कोर दिन्छ। जस्तै बोर भन्ने वर्ड त एकदम कमन हो नि है। फेरि नजानेको वर्ड चाहिँ युज गर्ने होइन है, यसो सुनेको थिएँ एक ठाउँमा युज गरिदिइहालौँ न भनेर त्यसरी युज गर्ने होइन।
But still, like when I feel low, when I'm down भन्न मिल्छ है। I use social media. I scroll through social media. Scroll भनेको यस्तो तल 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 सार्छौ नि, that's called scrolling. अलिकति बेटर भयो नि है। When I am down, when I feel low, अलिक स्याड पनि हो है लो भनेर चाहिँ फेरि। When I feel low, I scroll through social media to pass my time. हेर न, अझै लामो लामो भयो, अझै कम्प्लेक्स बन्दै गयो है। अब हेर ल, which makes me feel good. Even better भयो। एउटा सबअर्डिनेट क्लज पनि हामीले युज गऱ्यौँ। अब यो एकदम कम्प्लेक्स, यत्तिकै पनि कम्प्लेक्स चाहिँ छ है फेरि प्रतिमा, I'm not telling it is not, but अझै कम्प्लेक्स सेन्टेन्स भयो यो चाहिँ। When I feel low, I scroll through social media to pass my time, which makes me feel good. Okay, so Pramila will make a sentence using while. म तिमीलाई टपिक दिन्छु ल, हेल्थ रिलेटेड केही बनाऊ ल।
While social media can spread awareness, it can also it can also impact on our physical health.
I say it can also affect our, sorry, impact.
Impact,
Same thing, eh?
मैले चाहिँ त्यही भने physical.
Affecting. Nice one, nice one है। अब मैले हुन चाहिँ यो अर्कै खाले वाइल सोच दिएको थिएँ, तर it's fine है। वाइल दुईटा खाले हुन्छ नि है, एउटा चाहिँ कन्ट्राडिक्सन देखाउनेवाला वाइल भनेको कुरा डिफ्रेन्ट, जस्तै तिमीले भर्खर कन्ट्राडिक्सन सोसियल मिडियाले अवेरनेस फैलाए तापनि, यो तापनिवाला वाइल युज गर है, कन्ट्राडिक्सनवाला तिमीले। तर मैले भर्खर भनेको चाहिँ यो थियो ल, टाइमवाला वाइल पनि हुन्छ नि, जब म यो गर्दै थिएँ तब, तबवाला वाइल हुन्छ नि, त्यो भन्न खोजेको थिएँ, बट it's fine है, no worries, it's all about learning. While social media can spread awareness, it can also impact our physical health. As, यसलाई बढाउ त, एज अथवा because, केही ड्यु टु केही थपेर कसरी फिजिकल हेल्थ चाहिँ इम्प्याक्ट गर्छ त?
It can also impact our physical health as the यसमा के भन्छ त्यो हेल्थमा इम्प्याक्ट गरेको भन्ने हो।
अँ हो, यसलाई यस्तो हुन्छ ल, यो चाहिँ यो यसरी बुझ, हाम्रो काम के हो, हामी कम्युनिकेट गरिरहेछ नि दुईजना बिच, जस्तै तिमी र म कुरा गरिरहेछौँ है, मैले तिमीलाई सोसियल मिडियाको okay tell me something about social media, the use of social media भनेर भनेर है, तिमीले while social media can spread awareness, it can also impact our physical health भनेर भन्यौ रे। म चाहिँ let let suppose that I came from another planet, यसले कसरी फिजिकल हेल्थमा असर पर्दो रहेछ यार, अनि कस्तो खाले अवेरनेस स्प्रेड गर्दो रहेछ भन्ने कुरा अझै क्लियर भएको छैन नि यो सेन्टेन्सबाट।
uh,
अनि तिमीले इन्फर्मेसन थपेर चाहिँ बुझाउनु पऱ्यो क्या लिसनरलाई, कसरी फिजिकल हेल्थलाई असर पार्छ भन त।
उम्, एज नेगेटिभ ला सर भन्ने आएन मलाई त।
होइन, यसै फिजिकल हेल्थलाई कसरी असर पार्छ, किनकि सोसियल मिडिया चलाइरहन्छ, फिजिकल एक्टिभिटी धेरै गर्दैन कि। As people who use social media do not involve in physical activities. अब अझै क्ल्यारिफाई गर्दै जाने हो कुरा चाहिँ होइन। While social media can spread awareness, it can also impact our physical health as people who use social media do not involve in physical activities. They spend most, they spend हुन्छ है, स्पेन्ट भनेको चाहिँ पास्ट टेन्स है, यो चाहिँ स्पेन्ड टाइम। अब अघिको scrolling through various sites and remain बसिरहन्छ seated, त्यही भएर हुन्छ भन्न सक्यो नि। अब यही कुरा कति लामो भयो, प्लस हेर ल अर्को सबअर्डिनेट क्लज पनि युज भयो हु। ओके, त्यसरी नै ल बिफोर युज गरेर, आफ्टर युज गरेर, एज सुन एज युज गरेर, as soon as I get free time I use social sites, something like that. ल यस्तै यस्तै फ्रेजहरू युज गरेर टाइमको कुरा गरेर आफ्नो कुरा आफ्नो सेन्टेन्सलाई कम्प्लेक्स बनाउन सक्छौ है। अब रिजन क्लज यो सबैले धेरै जसो युज गर्ने चाहिँ यो because हो। रिजनिङ चाहिँ युज गरिरहेको हुन्छ कम्प्लेक्स युज गर्न होइन, कम्प्लेक्स सेन्टेन्स बनाउन। तर है हाम्रो यो ग्रामरमा छ नि सेन्टेन्स स्ट्रक्चरमा स्कोर दिन्छ है, कम्प्लेक्स सेन्टेन्स बनायो भने दिने हो है कम्प्लेक्स सेन्टेन्स, तर भेराइटी पनि चाहिन्छ क्या, त्यही भएर डिफ्रेन्ट टाइप्स, जस्तै because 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 मात्रै भनेर सेन्टेन्स बनाएर तिमीले कम्प्लेक्स सेन्टेन्समा स्कोर पाउँदैन है, अरू डिफ्रेन्ट टाइपको पनि युज गर्नु पर्छ। जस्तै यो which, whenever, wherever, when यसरी युज गर्न सक्छ। अथवा अब यो त सिम्पल छ, यो चाहिँ नर्मली युज गरिरहेको हुन्छ होला, because त युजै गरिहाल्छ। अर्को कन्डिसन सेन्टेन्स है, conditional sentence are very great way to talk about condition. यदि हुन्छ नि, भए पनि तापनि, यदि यस्तो हुन्छ नि, यस्तो युज गरेर पनि आफ्नो सेन्टेन्स आफ्नो आन्सरलाई रिच बनाउन सक्छ है। इफवाला सेन्टेन्स युज गरेर सपोज एक्जामिनरले तिमीलाई सोध्यो अरे, do you prefer reading a physical book or an e-book भनेर सोध्यो अरे। Do you prefer reading a physical book or an e-book? E-book भने इलेक्ट्रोनिक बुक है, कम्प्युटरमा अथवा फोनमा पढ्छौँ नि बुक, that's an e-book. सोधेर कन्डिसन राखेर भन्न सक्छ है, इफ राखेर। अब यो चाहिँ एकदम मैले अर्को पहिलाको क्लासमा पनि भनेको थिएँ, it depends use गरेर यसमा युज गर्नु मिल्छ इफको लागि। It depends on my mood, my mood नभनौँ ल, on it depends upon, it depends मात्रै भनौँ ल, मलाई भन्नु it depends if I am traveling then I prefer reading an ebook as I don't have to carry a physical book. Else if एकैछिन ल, else if I'm at home, I grab a Physical one and start reading, something like that है। इफ यदि यस्तो भयो भने चाहिँ यस्तो, यस्तो भयो भने यस्तो। अब यस्तोलाई के भन्छ? कन्डिसनल सेन्टेन्स भन्छ। कन्डिसनल सेन्टेन्स युज गर्यो भने पनि तिम्रो ग्रामरमा राम्रो स्कोर दिन्छ है। यो पनि कतै न कतै यसो आन्सरमा युज गर्नुपर्छ तिमीहरूले। एकैचोटि आउँदैन है यस्तो युज गर्न, नभए नर्मल आफूले जसरी बोल्छ त्यसरी नै बोलिरहेको हुन्छ, तर प्र्याक्टिसमा ल्याउनु पर्यो। त्यही भएर है। इभन if पनि हुन्छ। अब यो भए तापनि म यो गर्छु। Even if I don't, I get, we get, even if we get ebooks for free, I prefer a physical one. I have a habit of reading that way. Something like that है। Even if ebooks free पाए तापनि म चाहिँ फिजिकल पढ्न मन पराउँछु। इभन if use गरेर गरे पनि हुन्छ। Unless I prefer an ebook unless I cannot find the book on the internet. त्यो नपाएसम्म म त इबुकै पढ्छु। कन्डिसनहरू देखाइरहेछ नि, यो भयो भने यस्तो, यस्तो भए पनि यस्तो, यो कन्डिसनल सेन्टेन्सहरू बनायो भने पनि तिमीहरूको ग्रामरमा राम्रो स्कोर दिन्छ ल। अहिले चाहिँ म तिमीहरूलाई इन्डिपेन्डेन्टली यसरी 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 सिकाइरहेको छु, पछि हामी आन्सर गर्छौँ होइन, म पनि तिमीहरूलाई स्याम्पल देखाउँछु। त्यो बेला चाहिँ म धेरै जस्तो सेन्टेन्स स्ट्रक्चर एउटै आन्सरमा युज गरेर देखाउँछु, तिमीहरू पनि त्यसरी नै प्र्याक्टिस गर्नु पर्यो ल। अहिले चाहिँ हामी यसो यो टाइपको सेन्टेन्स हुँदो रहेछ भनेर मात्रै हेर्दैछौँ। I hope you are getting me right. Any confusion केही छ खासै? I haven't spoken anything complicated I guess. केही छ? Okay, I don't think so है, कसैले केही भनेन। अर्को भने कन्ट्रास्ट र कन्सेसन भनेको चाहिँ it's simply like तापनि युज गरेर भन्ने है। यो वाला वाइल चाहिँ अघि प्रमिलाले युज गरेको यो वाला थियो है। Anyway no worries, complex sentence बनिसक्यो। इभन दो यसरी बोल्छौ भने पनि कम्प्लेक्स सेन्टेन्स बनि नै हाल्छ। सपोज अल्दो युज गर्नु रे, टपिक चाहिँ लाइब्रेरी थियो रे, अनि लाइब्रेरी कमन भयो पख ल। सोधिरहने टपिक फिसिङ है। अब suppose do people in your country consume fish भनेर सोधेर है। यो डिस्क्राइब इमेजको क्रस क्वेसनमा सोधिरहने क्वेसन युज गरेको छु ल मैले। यस्तै यस्तै सोध्छ तिमीहरूले। Although chicken and mutton are quite famous, people do prefer fish as well. Chicken र मटन अलि फेमस भयो भने मान्छेहरूलाई फिस पनि मनपर्छ है। अल्दो तापनि भनेर भन्न सकिन्छ। Despite, in spite of, same thing है। Despite of the fact that chicken and mutton are more popular, there are some people who prefer eating fish as well भनेर भन्न सक्यो। While there are some people who do not prefer fish, but yes, people do consume that. Even though there many of the people love eating chicken and mutton, fish is also consumed by some. यसरी भन्न सकियो है। अब एउटा कुरा मलाई सोध्न मन लाग्छ ल। I know some of you do है, तर how do you consume English? तिमीहरूले यो इङ्ग्लिस कसरी सिक्छ यदि सिकिरहेछौ भने? सिकिरहनु त पर्यो है, अब टेस्टमा राम्रो स्कोर ल्याउनु छ भने त।
Are you doing something for English?
म त Sir यो च्याट जिपिटीसँग कुरा गर्छु अनि पोडकास्टहरू सुनिरहेको हुन्छु। हुन त अब स्पिकिङमा कति।
हो, भेरी गुड, भेरी गुड हो। हामीले आफ्नो दिमागभित्र कन्टेन्ट चाहिँ भर्नै पर्छ है। दिमागमा कन्टेन्ट भरेन भने कसरी पनि तिमीहरू इङ्ग्लिसमा राम्रो हुन सक्दैन, किनकि इङ्ग्लिस सुन्नु पऱ्यो नि त पहिला, होइन? जस्तै म तिमीहरूलाई एउटा टेड टक्स है, यो टेड टक सुन्छौ कसैले?
सर, मैले सुन्ने गरेको त पहिला, तर मलाई योभन्दा राम्रो।
पोडकास्टहरू, that's fine है। जुन आफूलाई जे होस् इङ्ग्लिस चाहिँ कन्ज्युम गरिरहनु पऱ्यो, होइन? टेड टकहरू यो दिनको एउटा दुइटा मिनिमम सुन्ने गर ल। युट्युबमा गयो भने जति भेट्छ। अब तिमीहरू ट्राभल गर्ने गर्छौ भने चाहिँ के गर, यो टेड टक्सहरू डाउनलोड गरेर राख। अनि ट्राभल गर्ने बेला बसमा, if you travel in public vehicle, यसो इयरफोन एउटा किन अनि सुनेर यत्तिकै बरु सोचेर बस्नुभन्दा त्यो टाइममा सुन। इन्फर्मेटिभ पनि हुन्छ, जेसुकै टपिकको पनि पाउँछ है तिमीहरूले। आफूलाई जे इन्ट्रेस्ट लाग्छ नि, त्यसको कन्टेन्टहरू इङ्ग्लिसमा कन्ज्युम गर्न थाल्नु पऱ्यो क्या। इङ्ग्लिस मुभिजहरू हेर्नु पऱ्यो। तिमीहरू इङ्ग्लिस गीत कतिको सुन्छ?
बुझिनँ।
इङ्ग्लिस सङ्ग्सहरू अब सुन्दैनौ अनि इङ्ग्लिस राम्रो हुन्छ भनेर सोच्न त उ त्यो भएन नि त। केही न केही त इन्फर्मेसन फिड गरिरहनु पऱ्यो नि त इङ्ग्लिसमा। अनि English songs are best way to learn English because they are grammatically correct. I would say most of the English songs, except for अफ्रिकनहरूको song चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, होइन? नभए अरूहरूको सबैको इङ्ग्लिस चाहिँ सङ्ग्समा ग्रामेटिकली करेक्ट हुन्छ। इङ्ग्लिस सङ्ग्सहरू सुन्नु पऱ्यो, त्यसलाई गुनगुनाइरहनु पऱ्यो। त्यो भएपछि के हुन्छ? एक प्रनाउन्सिएसन राम्रो हुन्छ। अर्को ग्रामर यो रुल गरी सिक्यो भने खासै राम्रो हुँदैन, I don't think so है, पर्सनली मेरो भ्यू पोइन्ट हो हुन त। रुल गरी सिक्नुभन्दा नेटिभहरूले बोलेको सुन्दा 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 चाहिँ तिम्रो आफै पर्फेक्ट हुन्छ क्या इङ्ग्लिस। त्यही भएर गीतहरू पनि सुन्नु पऱ्यो इङ्ग्लिसमा। काम गरे जस्तो पनि लाग्दैन इङ्ग्लिस नभए प्र्याक्टिस गर्नुपर्छ भने जस्तो हुन्छ नि, त्यस्तो नि हुँदैन। पाँच सातवटा गीत सुने, एउटै गीत सुनिरहने, त्यसपछि चेन्ज गर्ने, अर्को सङ सुन्ने, त्यसरी त ओभर टाइम तिमीहरूको इङ्ग्लिस त्यहाँबाट पनि इम्प्रुभ हुन्छ। युके गइरहेछ।